हद नगर्नुहोस् यार, अन्यायको हद। एउटा मान्छेलाई अन्यायको हद नगर्नुहोस्। मार्नुहुन्छ भने मार्नुहोस्, सजिलो कि त्यस्तो आदेश छ? एटिट्युड के हो सर त्यो? त्यस्तो एउटा कुरा रेस्पेक्टफुल्ली पनि तपाईँले सबै गर्न सक्नु, त्यो एटिट्युड तपाईँले अनुहार पार्नै पर्दैन सर। तपाईँले दुईवटा फुली बढाउनु होला, म प्रधानमन्त्री हुन छोड्दैन यहाँ मान्छेहरू। फुलीको चिन्ता नगर्नुहोस्, देशको चिन्ता गर्नुहोस्। 5 मिनटदेखि 7 मिनट 10 मिनट छोडिदिनुहोस् है सर। मलाई दिनुहोस् न त, ल्याउनुहोस् कि ल्याउनुहोस्, मैले सही गर्नु पऱ्यो नि, मलाई दिनुहोस् न पक्राउ पुर्जी, बुझ्नुहोस् न कस्तो अचम्म यार, एउटा पक्राउ दिनुहोस् न, पक्राउ पुर्जी लेख्नुहोस्, दिनुहोस् न, भएको त ल दिनुहोस् मलाई।
हुन्छ नि हजुर, हामी वकिल साहब भोलि कानुनको विरोधी गरेपछि तपाईँ ठोक्नु होला नि त, हाम्रो मुद्दा हाल्नु होला नि त।
त्यस्तो भन्ने हुँदैन नि, म त गइसक्छु नि, मलाई ठुङ्ने अनि दिनुहोस्, पत्र दिनुहोस् न, पत्र दिनु न, पत्र, ए पत्र दिनु न मलाई, ए ल भयो, पत्र दिनुहोस्, भइ त त केही गर्नै परेन त, पत्र दिनुहोस्, लैजानुहोस् नि, एउटा पत्र त मैले दिनु पऱ्यो नि, पत्रै हुन्न र, पत्र दिनु नभइगयो त, विवादै छैन त, म गइहाल्छु।
भोलि ठोक्नुहोस् न सर, हामी सम्मान गर्छौँ।
त्यसपछि प्रहरीको न्यूनतम मर्यादा समेत नराखेका यी प्रहरीले रेकर्ड फाइलबाट एउटा खाली पुर्जी निकाले र विवरण टिप्न थाले। जबकि उनलाई कुन कसुर, अदालतको के आदेशमा पक्राउ गर्न आएको हो भन्ने समेत एक्का थिएन। उनी अर्का प्रहरीको सहयोग माग्दै थिए।
निष्कर्ष सुरक्षित मलाई भनिहाल्नु ल है,
भइहाल्छ, उच्च अदालत के लेख्नु? उच्च अदालत तुलसीपुर बुटवल इजलास।
भावना भनेको निष्कर्ष
उच्च अदालत तुलसीपुर बुटवल इजलास 2083। उच्च अदालत तुलसीपुर सहकारी ठगी सम्बन्धी कसुर, सहकारी ठगी सम्बन्धी कसुर र समर्पण।
अन्तत उनीहरूले रवि लामिछानेको बिस्तारामै बसेर जरुरी पक्राउ पुर्जी लेखे र रवि लामिछानेलाई थमाए र हस्ताक्षर समेत नगराई हिँड्न लगाए।
मेरो भगवान् छन्, न्यायप्रेमी जनता छन्, केही फरक पर्दैन, केही समयको परीक्षा हो है, चिन्ता नगर नि। कोहीसँग नरुक, एकजनासँग नरुक, हात पार।
के भन्न चाहनुहुन्छ?
केही भन्नु छैन मलाई, जनताले देखेका छन्, बुझेका छन्, आशा छ यो लडाइँ लामो हुन्छ भन्ने मलाई थाहा थियो, लड्छु म, केही छैन। आज अदालतप्रति सम्मान छ मेरो।
छोडिदिनु, बाटो छोडिदिनु, बाटो छोडिदिनु है, क्लियर छोड्नु है।
कुनमा हो?
त्यसमा यसमा हो, गइहाल्नु, म यसमा हाम्रो को जान पाउँछ?
पुर्जीमा हस्ताक्षर नै नगराई प्रहरीको गाडीमा राखेपछि रासपाका कार्यवाहक सभापति डिपी अर्यालले गाडी रोके र पक्राउ पुर्जी देखाउन भने, जहाँ न प्रहरी अधिकारीको हस्ताक्षर थियो न रवि लामिछानेको।
सरलाई दिएको खोइ?
ए मलाई दिनुहोस्।
होइन, सरलाई त्यो किन साइन नभएको पेपर किन दिनु?
त्यसपछि उनीहरूले गाडीमै लामिछानेलाई हस्ताक्षर गराए। त्यसपछि उनीहरूले लामिछानेलाई जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासत कक्षमा पुर्याए। रवि लामिछानेमाथि शुक्रबार साँझ प्रहरीले गरेको व्यवहारलाई।